नमस्कार, अन्याङसेयो। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ YouTube channel Korean Capsule. Korean Capsule PVTK Pokhara भाषा तालिम केन्द्रबाट मैले तपाईलाई हरेक दिन कोरियन भाषा सम्बन्धीका कुराहरू सिकाइरहेको छु र सिकाउने क्रममा आजको कक्षा रहेको छ जुन हामीले कन्सोनेन्ट पढिसकेका छौँ। कन्सोनेन्टमा गदेखि सुरु गरेर अ यानि कि नो साउन्ड, साउन्डलेससम्मका मिनिङहरू हामीले यी पढिसकेका थियौँ अघिल्लो क्लासमा भने आजको कक्षामा जको पालो आएको छ र जको उच्चारण शब्दको सुरुमा आयो भने छ र बीच र अन्तिममा छ भने ज उच्चारण र यही ज फाच्छिममा झुन्डिएर आउँदा त्यो बेलामा चाहिँ त उच्चारण हुन्छ भनेर हामीले पहिल्यै पढिसकेका थियौँ। र आज जबाट सुरुवात हुने केही नाउन सम्बन्धीका शब्दावलीहरू हामीले हेर्नेछौँ। तपाईले पनि कपी कलम लिएर बस्नुहोला र लेख्नुहोला। कतिपय पढिसकेका सजिला मिनिङ होलान् त कतिपय नयाँ किसिमका मिनिङ पनि होलान्, यसलाई ध्यान दिएर हेर्नुहोला भन्न चाहन्छु। र जाँदा जाँदै यदि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। र मैले अब उच्चारण सहित मिनिङहरूलाई अगाडि बढाउनेछु। छादोङछा भन्छ गाडी, छार्यो सामग्री, छारी ठाउँ अथवा सिट हुने भयो। छासिन भनेको आफै, स्वयं आफू, छायन प्राकृतिक, छायु स्वतन्त्र, छाजाङम्यन कालो चाउमिन, उच्चारण त चाजाङम्यन भन्ने जस्तो पनि सुनिन्छ, छाजाङम्यन कालो चाउमिन, छाजङ्ग साइकल र छाङन्यन गत वर्ष, उच्चारण चाहिँ ङ हुन्छ है, छाङन्यन छाङन्यन हुन्छ है, छाक्न्यन होइन, छाङन्यन भन्यो भने गत वर्ष, बितेको अघिल्लो वर्ष भन्ने कुरा भयो। त्यसै गरी छान भन्यो भने छान अथवा जान भन्छ, कपबाट हानजान दुजान सेजान भनेर हामीले पढिसकेका छौँ कप गणना गर्दा अथवा कपलाई जान भन्छ। त्यसै गरी छान्छी भन्यो भने छान्छी भनेको त चाडपर्व भन्दा नि एउटा चाडपर्वमा हुने पार्टी जस्तो भनौँ न, भोज भनेर भन्दा पनि हुन्छ, चाडपर्वमा हुने एउटा भोज, एउटा उत्सवमा हुने। त्यसै गरी छाम भन्यो भने सुत्ने, छादाबाट छाम, छामकान भनेको एकैछिन, छामकान अथवा छामकानमान। छाब्जी म्यागजिन पत्रिका भइहाल्यो। जाङ अथवा यसलाई छाङ हो, जाङ भनेर भन्छ, वटा पेपर, यसलाई चाहिँ अझ प्रति भन्दाखेरि अझ उचित होला, पातलो कागजी वस्तुहरू यो जाङमा गणना गरिन्छ भनेर हामीले ओरिजिनल नम्बरको प्रयोगमा पढेका थियौँ। त्यसै गरी छाङ्गा पन्जा, छाङमा मनसुन, छाङमा छल भन्यो भने त्यो मनसुनकै बेला, छाङमी गुलाबको फुल, छाङमी कोत भनेर भन्छ, गुलाबको फुललाई छाङमी कोत भनेर भन्छ। छाङसो ठाउँ वा स्थान, छामजम भन्यो भने एकदम लाभ, आफूलाई फाइदा, फाइदा। छेर्यो सामान, मसलन्द, प्राय किचनको आइटमहरू छेर्यो भनेर भन्छ। छेखित इङ्ग्लिसबाट ज्याकेट, छन्यक बेलुका, छन् अगाडि, छन्ने भन्छ, त्यस्तै छन् भन्यो भने अगाडि, यसैमा ए थपेर छन्ने हुने हो। छङ्गोङ भन्यो भने प्रमुख, अलिकति सिनियर भन्ने कुरा भयो। र पोखरा भाषा तालिम केन्द्र प्रालीको तपाईलाई टेक्स्ट बुक अथवा यो बेसिक बुक चाहिन्छ भने पनि 9856084564मा सम्पर्क गरेर कोरियन भाषाको बारेमा साथै बुकको बारेमा पनि बुझ्न सक्नुहुन्छ। त्यसै गरी छन्जा साजन विद्युतीय डिक्सनेरीलाई, साजन भनेको डिक्सनेरी हो के अरे, छन्जा भनेको इलेक्ट्रोनिक भयो, विद्युतीय डिक्सनेरी भनेर भन्न सकियो। छन्वा फोन, छन्वागी फोनको सेट, छनुवा बनो फोन नम्बर, बनो भनेको नम्बर, छल भनेको मन्दिर अथवा गुम्बा छल, छप्सु ए छम्सु है, छम्सु, छप्सु भन्यो भने दर्ता हुन्छ, छम्सु भन्यो भने प्राप्ताङ्क, आफूले पाएको अङ्क छम्सु। छमसिम दिउँसो अथवा दिउँसोको खाना, छमसिमुल मग्दा भन्यो भने दिउँसोको खाना, छमसिम सिगान दिउँसोको समय, खाना खाने समय, छमोन स्टाफ, छुबु गृहिणी, छुसा सुई इन्जेक्सन, छुसो एड्रेस ठेगाना, छुस्सु जुस, छुई वरिपरि नजिक, छुइन मालिक साहु, छुछाजङ पार्किङ एरिया अथवा पार्किङ स्थल भनेर भन्न पनि सकियो। छिप घर, चारी खाले अथवा जति, छम्फ ज्याकेट, छक्काराक चपस्टिक, छङ्गजाङ स्टेसन, बस र रेलको स्टेसनलाई छङ्गजाङ पनि भन्छ। छङ्दो जति, छङ्न्युजाङ बस स्टप, यो चाहिँ बस र ट्याक्सीको लागि चाहिँ छङ्न्युजाङ, उच्चारण चाहिँ छङ्न्यु हुन्छ, यो रको उच्चारण न हुन्छ, छङ्न्युजाङ। छङ्मुन मूल गेट छङ्मुन, छङ्बो जानकारी, छेमोक शीर्षक, छेइल सबैभन्दा अथवा एकदमै, चोकतिर, चिगे झोलिलो तरकारी सुप आइटम, छुङ्गुग चाइनिज भाषा, छुङ्गुक भनेको के हो त चाइना हो, अनि अ थप्यो भने भाषा। छुङ्गुक छिप चाइनिज भान्साघर, छुङ्गुक छिप चाइनिज भान्साघर, छुङसिक चाइनिज खाना, छुङसिम एकदम केन्द्रित मुख्य केन्द्र भने जस्तो छुङसिमुरो भनेर भन्छ केन्द्रित। छोङहाक्यो मावि स्कुल, छोङहाक्सेङ माविको स्कुलको त्यो विद्यार्थी भइहाल्यो। र छुक भन्छ जाउलो, जाउलोलाई के भन्छ त छुक भनेर भन्ने कुरा भयो। छेजुदो, छेजुदो, छोगुम अलिकति, छोक्का छोखा भान्जीलाई छोखा भन्ने भयो। छङ्न्यु प्रकार, यसको नि न हुन्छ उच्चारण, छोङन्यु हुन्छ प्रकार। छोङबोन, छोङबोन कामदार, छोङ्गी कागज, छोङ्गिल हप्ताको पुरा दिन, छु हप्ता, छुमनी गोजी पकेट खल्ती, छुफ्यन वरिपरि, छुल डोरी अथवा लाइन पनि हुन्छ, छुल हान्जुल दुजुल भन्ने। त्यसै गरी छुङ एकदम बीच अथवा मध्य, छुङ्गुक चिन चाइना, छुङसे एउटा लक्षण, छिगाप पर्स ब्याग भइहाल्यो, छिगुम अहिले नाउ, छिनान्दल गएको महिना, छिनानबन गएको पल्ट, छिनान्जु गएको हप्ता, छिदो नक्सा म्याप भइहाल्यो। त्यसै गरी छिबाङ भन्यो भने लोकल एरिया, छिउगे इरेजर अथवा कहिले इलेजर भन्छ, इरेजर मेटाउ। छिहा अन्डरग्राउन्ड भइहाल्यो, छिहाछल सबवे भूमिगत रेल, छिहाछल यक सबवे स्टेसन, छिगप पेसा, छिग्वन स्टाफ कामदार, छिकचाङ हुन्छ उच्चारण, ग द ब र स को लगत्तै ज आउँदा ज को उच्चारण च हुन्छ भनेर परिवर्तित ध्वनिमा हामीले पढेका छौँ। छिकचाङ कार्यस्थल काम गर्ने ठाउँ, छिल एकदम त्यसको गुणस्तर, छिम भन्यो भने सामान अथवा त्यो झोला ब्याग भने जस्तो पनि हुन्छ।
छोइगो बढी अथवा एकदम उच्च, उच्चतम। छुअक सम्झना। छुक्कु उच्चारण कक्क, छुक्कु फुटबल। छुक्जे चाडपर्व। छुल्गु निस्कने गेट बाहिर आउट हुने। छुलजाङ बिजनेस ट्रिप भइहाल्यो। छुम नाच। छुइमी रुचि। छियाक टुथपेस्ट मन्जन। छिङ्गु साथी। के हुने भयो त? यो त सबैले जानिराखेको हो। ङ हुने भयो छिङ्गु। फाच्छिममा नको लगत्तै ग, गको लगत्तै न आयो भने ङ हुने भयो उच्चारण। ए ल, हामीले त ज सँगसँगै छको पनि समेटिएको रहेछ, केही छैन, ठिकै छ। अब चाहिँ छको भयो, ल यताको भ्याइदिउँ। छिन्छक नातेदार। छिरवल जुलाई, र माथि गएर छिल भनेको सात हो, वल भनेको महिना, सातौँ महिना भनेको जुलाई भइहाल्यो। छिलफान बोर्ड, व्हाइट बोर्ड अथवा ब्ल्याक बोर्ड जुन पनि हुने भयो। छिम्दे खाट अथवा बिस्तारा। छिसोल टुथब्रस दाँत माझ्ने ब्रस भन्ने कुरा भयो। यता के छ? छिग्वा डेन्टल। छिर्यो उपचार। छिमा स्कर्ट। छा कार अथवा कार भइहाल्यो। चिया, चिया अथवा कार। छाङमुन झ्याल। छेसो सागसब्जी। छेक किताब। छेकसाङ किताबको टेबल अथवा टेबल भइहाल्यो। छेकचाङ किताबको दराज। त्यसै गरी छौँ एकदम पहिला, पहिलोपल्ट है, कहिलेको त लाइफको नै, जिन्दगीकै पहिलो है छौँ। छल एउटा सिजन। छल्फा छङफाजी जिन्स प्यान्ट, फाजी भनेको प्यान्ट, छङ भनेको जिन्स हो, छङफाजी जिन्स प्यान्ट। छङसोगी भ्याकुम क्लिनर। छुदोङ हाक्कियो प्रावि, छुदोङ हाक्सेङ प्राविको विद्यार्थी। त्यसै गरी छोरोक्सेक हरियो रङ। छकलेट चक्लेट। अब यो खको पनि त्यति धेरै रहेनछ, भ्याइदिउँ। खादु कार्ड, यसको चाहिँ ख नै हुने भयो उच्चारण, सुरुमा बिचमा अन्तिममा तल फाच्छिममा आउँदा क हुने हो। खारे ग्रेभी तरकारी, कोरियाको अलिकति टक्क नेपाली स्वादसँग मिल्ने भनेको यो खारे भनेको हो, एकदम गुड। खामेरा क्यामेरा। खाफेत कार्पेट इङ्ग्लिस शब्द। खाल चक्कु। खेनादा क्यानाडा। खफी कफी। खफिस्योफ कफी सप। कम्प्युटर कम्प्युटर। खप कप। खेइखु केक। खो नाक। खुगी साइज। क्रिसमस क्रिसमस। खी उचाइ। खथ कोट। खोल्ला कोको कोल्ला। खनमुल न उच्चारण, खनमुल भनेर हुन्छ उच्चारण। सिगान नाकबाट आउने। खोङ गेडागुडी। खिल्लोखुरेम भन्यो भने किलोग्राम। त्यसै गरी थबाट पनि त्यति धेरै नरहेछ, थको पनि पढिहालौँ। थाक्कु टेबल टेनिस। थेगुक थाइल्यान्ड। थेगन्दो टेकन्दो। थेफुङ टाइफन हुरी बतास। थेक्सी ट्याक्सी। थर्मिनल टर्मिनल, बस टर्मिनल भने जस्तो। थेनिसु टेनिस। थेइफुल टेबुल इङ्ग्लिसबाट। टेलिभिजन टिभी। थोमाथो गोलभेडा। थोयोइल शनिबार। थोङ एउटा भाँडो। थङजाङ खाता। थुकजिङ विशेषता। थिस्यछु टी सर्ट। थिम भन्यो भने टिम, जस्तै छुक्कु थिम भन्यो भने फुटबल टिम।
फमा के छ त? प्याजको पात अथवा हरियो पात भन्ने कुरा हुन्छ। फारनसेक निलो रङ, हाक्सेङजुङ विद्यार्थीको परिचय पत्र स्टुडेन्ट कार्ड, हागवन पाठशाला इन्स्टिच्युट, त्यसै गरी हाङगाङ हान नदी, हाङ्गुक कोरिया, हाङ्गुग कोरियन भाषा, हाङ्गुल कोरियन लिपि, हानबन एकपटक, हाम्बोक कोरियाको राष्ट्रिय पोसाक, हाम्बोक उच्चारण हाम्बोक हुन्छ, लेख्दा हानबोक, हानसिक कोरियन खाना, हान्जा चाइनिज लिपि, त्यसै गरी हान्चा पनि हुन्छ। हालमनी हजुरआमा, हाराबजी हजुरबुवा, हाराबजी, हारिन छुट डिस्काउन्ट, हापग्यक पास, हे सूर्य, एउटा एउटा हादाबाट हे भन्यो भने गर भनेको पनि हुने भयो। हे वै विदेश, हे वै यहेङ विदेश भ्रमण वैदेशिक यात्रा जस्तो, हेन्दुफोन ह्यान्डफोन, हेमबग बर्गर, हेतफित सूर्यको किरण, हेङबोक खुसी, हेङसा महोत्सव, हरि कम्मर, ह्यङ्गुम नगद, ह्यन्जे अहिले वर्तमान अहिले चलिरहेको, ह्यङजे भन्यो भने दाजुभाइहरू भन्ने कुरा भयो। अब त्यसै गरी यता माथि फको पनि अलिकति रहेको छ। फाथी पार्टी, फाल पाखुरा, फारवल अगस्त महिना भयो, आठौँ महिना अगस्त, फेसन फेसन इङ्ग्लिसबाट, फ्यान्जी चिठी लेटर, फ्यङ्गिल काम गर्ने दिन, फोदो अङ्गुर, फोजाङ प्याकिङ, फ्यो टिकट भइहाल्यो, फ्योहन अभिव्यक्ति, फुल गम अथवा घाँस पनि हुन्छ घाँस, फुराङ्स फ्रान्स देशको नाम, प्रोग्राम प्रोग्राम भइहाल्यो, फियानो पियानो, फिजा पिज्जा, फिल्म फिल्म, फिल्म भनेको फिल्म, फिल्थोङ पेन्सिलको बक्स र हबाट हानुल आकाश, हानुलसेक आकाशे रङ, हारु एक दिन, हासुक आभास हासुक भन्छ अथवा हाउस भनेर पनि भन्छ है, हाउस भनेर पनि भन्छ। त्यसै गरी हासुक छिप त्यही स्कुलको नजिक बाहिर पाइने एउटा होस्टेल, त्यही आवासगृह नै जस्तो भयो। हायनसेक सेतो रङ व्हाइट कलर, हाक्कियो स्कुल कक्क उच्चारण, हाक्की semester first semester second semester भने जस्तो, हाङन्यन स्कुलको ग्रेडको वर्ष, हाङन्यन सेमिस्टरको ग्रेडको वर्ष, हाक्सेङ विद्यार्थी, होथेल होटेल, वन्जा एक्लै, वा रसायन, वागा रिसाउने, वायोइल मङ्गलबार, वाजाङसिल शौचालय टोयलेट, वाजाङफुम मेकअपको सामानहरू, हु पछि, हुबे जुनियर, हुबे भन्यो भने जुनियर, युगा छुट्टी अथवा बिदा, हिउँदे छनुवा मोबाइल फोन, हिउइल बिदा, हिउजी tissue paper roll tissue paper, हिउजी थोङ टिस्यु पेपर फाल्ने डस्टबिन, वाजाङ मेकअप भइहाल्यो, वाजाङ फुमबाटै आएको वाजाङ, वान्जा बिरामी, वैसा कम्पनी, वैसावन कम्पनीको स्टाफ कर्मचारी, त्यसै गरी हाक्सेङ ए वैसेक है, वैसेक वैसेक भन्ने एकदम ग्रे कलर, वैवै मिटिङ, वैन्दानबोदो वैन्दानबोदो जेब्रा क्रस बाटो काट्ने ठाउँ, वाइनसेक सेतो रङ व्हाइट कलर, हिम बल तागत अथवा शक्ति, होराङ्गी बाघ कोरियाको राष्ट्रिय जनावर पनि हो यो।
कोरियाको है त। र होजु भन्यो भने अस्ट्रेलिया र अन्तिममा हु भन्यो भने पछि, हु भन्यो भने के त पछि भन्ने कुरा भयो। यसै गरी अब यो अन्य शब्दकोश भनेर फेरि छुट्टै किसिमको राखिएको छ, यसलाई हामी फेरि हेर्नेछौँ। आजको कक्षामा हामीले यति नै लगभग हसम्मको मोटामोटी मिनिङहरू सिकिसकेका छौँ। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै कोही तपाईँको नयाँ भाइ बहिनीहरू साथीहरू कोरियन भाषा सिक्न चाहनुहुन्छ भने पनि नयाँ कक्षाहरू बिहान 6 बजेदेखि 7 बजे र 8 बजेदेखि 9 बजे, साथै एडभान्स कक्षा टेक्स्ट बुक सुरु भइरहेको बिहान 6 बजेदेखि 7 बजे, 7 बजेदेखि 8 बजे कसैको एक्जाम अब दोस्रो सिफ्ट तेस्रो सिफ्टमा छ र टेक्स्ट बुक पढेर भ्याउनु भएको छ भने उहाँहरूका लागि मोडल क्वेसनको तयारी भइरहेको छ। र दिउँसो 11:30 देखि 1 बजेको कक्षा पनि टेक्स्ट बुक सुरु भइरहेको छ। कोही हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। सम्पर्कको लागि 9856084564 मा सम्पर्क गर्न सक्नुहुन्छ। यति भन्दै आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी बिदा हुन चाहन्छु। खामसामनिदा।